हजुर नमस्कार, म सामाजिक अभियन्ता रविन्द्र दाहाल आज पनि हजुरको युट्युब च्यानलमा स्वागत गर्दछु। आज पनि विभिन्न समाचार लिएर एकदमै हट न्युज लिएर आएको छु र अब समाचारतर्फ लागौँ है त। रासोपाका सांसदहरूले निलो रिबन लगाएर विरोध गर्दा काङ्ग्रेस नेतादेखि लिएर विभिन्न नेता जुन टेबल फुटाउने, माइक फुटाउने नेताहरूलाई के लाग्यो त भन्दा यो रिबन लाएर विरोध गरेको ठिक छैन, यसलाई बहिष्कार गर्नुपर्छ भनेर त्यस्तो आवाज उठिसक्यो। र धरानमा उपमेयरले हर्क साम्पाङलाई पेल्न दलबलसहित हैन अरोटे भरोटे झोले लिएर विरोध गरेको देख्दा हर्क साम्पाङले भने म काठमाडौँको मेयर बालेन जस्तो होइन भनेर आक्रोशित बनिसकेका छन्। र गृहमन्त्री लेखकले राजीनामा दिने दिने सम्भावना भनेर विभिन्न समाचारमा आइसकेको छ। अनि अमरेश सिंहले भने यदि सक्छौ भने जीबी राईले निकाल, निर्मला पन्तको हत्यालाई पत्ता लगाऊ, हैन यो आफै संरक्षण गर्ने अनि आफै त्यसमा चाहिँ बाहिर बोल्ने भनेर यो कुरालाई विभिन्न कुराहरूबाट अमरेश सिंहले भनिसकेका छन्। अनि रासोपाले मानव तस्करको यहाँ कारबाही हुनुपर्छ, राजीनामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर अझै पनि संसद भवनभित्र अडान लिएर विरोध जनाइरहेका छन्। र अन्तिममा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र धरोटीमा छुटे भनेर यसरी न्युज आइरहेको छ। भने अब हेर्नुहोस्, रासोपाका सांसदले निलो रिबन लाएर विरोध गर्दा किन उनीहरूलाई टाउको दुख्यो भन्दा उनीहरूको काम चाहिँ के थियो विरोध गर्दा भने माइक फुटाउने, कुर्सी तोड्ने, टेबल फुटाउने जस्ता कार्यले उनीहरूले चाहिँ त्यस्तो विरोध गर्थे। त्यो विरोध मिलेन, सुहाएन, उदण्ड मचेन भन्ने कुरा हो। यदि उदण्ड मचाएर ती टेबल फुटाउने भने, ती कुर्सी भाँच्ने हो भने ती कुर्सी ती टेबल कसको सम्पत्ति बनेर बनेको त? यदि साँच्चै राज्यको झुकुटीबाट बनेको हो भन्ने कुरालाई मनन गरेरै शान्तिपूर्ण रूपमा अहिले विरोध जनाएका छन् रासोपाका सांसदहरूले। धरानका मेयर आफ्नो गतिमा एकदमै श्रमदान गरेर दिन रात नमानेर खटिरहेका मेयरलाई उपमेयरले आफ्नो कुन कुन बिल पास भएन अथवा कहाँ कहाँ गएर खान पाएन, कुन कुन कुराको चाहिँ उसलाई अब त्यो आपूर्ति अथवा आफ्नो स्वार्थ पुरा नभएपछि विभिन्न दलबलसहित औरे भौरे धुपौरे झोले लिएर विरोध गराएर एकदमै त्यहाँ पनि ताण्डव मचाइरहेका छन् उपमेयरले। र भने अर्को साम्पाङले म काठमाडौँको बालेन शाह होइन है, फेरि म ढुङ्गा माटोसँग खेल्ने होइन, म खोला नालासँग भिड्ने, जुनसुकै समय पनि धरानको विकासको लागि श्रमदान गराउने मेयर हुँ भनेर चिडिएर आक्रोशित बनेको अवस्था छ। भने यहाँ अब काम गर्ने खोज्नेलाई काम गर्न नदिने, यदि मिलेको भए काम गर्ने कालु मकै खाने भालु भन्ने कुराहरू यसमा खोज्न गर्न खोजेका थिए, तर त्यो गर्न नदिएपछि अहिले धरानमा उथल पुथल विरोध भइरहेको छ। अब रासोपाले मानव तस्कर नेपालमा भइरहेछ होइन, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरालाई अडान लिएर यो विरोध गरिरहेको अवस्थामा अहिले संसद भवन पेलेर भए पनि चलाउँछु भनेर सभामुख लाग्दा लाग्दै पनि सकिरहेको अवस्था छैन। अब हेर्नुहोस्, देशमा यस्तो यस्तो स्थिति छ होइन, एउटा सामान्य एउटा र्याली गरेको व्यक्तिलाई, विरोध गरेको व्यक्तिलाई समातेर जेल हालिन्छ, यहाँ विभिन्न कुराहरूको यातना दिइन्छ। एउटा टिकटक र मिडियामा मार्फत अलिकति सामाजिक सञ्जाल मार्फत अलिकति बोल्यो भने त्यो बोल्ने व्यक्तिलाई समातेर जेल हालिन्छ, थुनिन्छ र विभिन्न यातना दिइन्छ। भने यस्तै हो त गणतन्त्र, यस्तै हो त जनताले बोल्न सक्ने, जनताले आफ्नो हक अधिकार माग्न सक्ने भनेर हिजो गणतन्त्र ल्याउँछ भनेर लागेका यी नेताले दलले अहिले यिनैको विरुद्धमा चित्त नबुझेको कुरा राख्दाखेरि होइन विभिन्न कुराहरूको सामाजिक सञ्जालको विभिन्न कुराहरूको लगाएर आरोप लगाएर समातेर कि त उसको आइडी नै बन्द गर्ने कि त उसलाई जेल हाल्ने कार्य भइरहेको छ। भने यस्तै हो त प्रजातन्त्र, यस्तै हो त गणतन्त्र।
हामीले बुझ्नुपर्ने अब साँच्चै समय आइसकेको छ। तपाईँ हामीले अब पनि हाम्रो देशमा युवालाई खाडी हैन र युवालाई यो देश निकाला जस्तो कार्य गरिरहेछन्, युवामय देश बनाउन खोजिरहेका छैनन्। यहाँका कल कारखाना उहिलेदेखि बेचेर खाएर यहाँ हरेक कुराहरूको कमिसनमा हैन विभिन्न कुराको चलखेल गरेको कारणले अहिले हाम्रो देश सबै अरूको आशामा अरूको भरोसामा पुगिरहेछ। बजेट आउँछ, बजेट भाषण हुन्छ, 6 खर्ब अरू देशबाट ऋण लिने भनेर, पहिलाको ऋण लिएर कहाँ तिरे त, कहाँ गरे, के के विकास गरे त, त्यो ऋणले के के गरे भन्ने कुराहरू त्यसमा त्यो ऋणको लेखाजोखा छैन। हरेक नेपालीको थाप्लोमा ऋण लगाइएको छ। भनेपछि ऋण ल्याएर उनीहरू एस आराम, उनीहरूलाई करोडौँको गाडी, उनीहरूलाई चाहिँ भत्ता, उनीहरूलाई चाहिँ हरेक कुराको सुविधा चाहिने, तर नेपाली जनता चाहिँ भोकै रोगी, दबाई खान नपाउने, भोकको पेटलाई एउटा एक छाक खान नपाउने अवस्था आइसकेको छ। त्यसैले म यो हजुरको युट्युब च्यानल मार्फतद्वारा के जानकारी, के एउटा हामी सचेत हुनुपर्छ भन्ने एउटा मेरो बुझाइअनुसार भन्न चाहन्छु भने हामीले बरु एक छाक नखाउँ, तर आफ्नै देशको लागि केही गर्ने व्यक्ति खोजौँ। यदि सुध्रिएर हामी गर्छौँ भने सुध्रिएर देखाउनु पर्यो। सारा सम्पत्ति थुपार्ने, यहाँ देश विदेशमा सम्पत्ति थुपार्ने, आफ्ना आफन्तलाई पोस्ने, सबै कुराहरूको भनेको आफ्नालाई मात्रै पोसेर यहाँ गरिब दुखीलाई अझ गरिब, अझ ऋण थाप्लोमा ऋण थपाएर यहाँ चाहिँ एकदमै अब जुन शोषकी सामन्ती भन्थे नि होइन हिजो पञ्चायतकालमा, त्यो प्रविधि आइसकेको छ। सहकारीबाट ठगी होइन, विभिन्न कुराहरूबाट यहाँ जनतालाई पेलान भइरहेछ। अलिअलि दुःख गरेर पैसा कमाएको सहकारीमा राखेर त्यो पनि सहकारीमा डुबिसकेका छन्, सिद्ध्याइसकेका छन्। भने हामीले साँच्चै हाम्रो एउटा सोच विचारलाई बदल्नुपर्छ र सबै एउटा हामी यदि नेपालको सपुत हौँ भने यहाँ कपुत बन्न नखोजौँ। यदि कपुत बन्छन् भने कपुतलाई हामीले यहाँबाट बहिष्कार गरेर सपुत जन्माउनुपर्छ भन्ने लाग्छ। हुन्छ, हस् त हजुरलाई एकदमै छोटो समय, यो मैले छोटो समय लिएँ र हजुर समक्ष यो राखेँ। सबैले लाइक कमेन्ट सेयर गरेर सबैमाझ पुर्याइदिनु होला भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते।